नुनिलो बदाम यसरी बनाउँदा चाहिँ झुरुम झुरुम कुरुम कुरुम गर्ने बन्छ। अनि कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु है त। सुरुमा बदामलाई राम्रोसँग केलाइसकेपछि चाहिँ एउटा भाँडामा पानी तताउन राख्ने। जब पानी चाहिँ तात्न सुरु हुन्छ अनि त्यसपछि यो बदाम ओइरिएर 4-5 मिनट पकाउने, सरसर चलाउने। त्यसपछि चाहिँ यो पानीबाट अलग गर्नुपर्ने हुन्छ। मैले पानी सर्लक्क तैराइसकेर एउटा प्लेटमा राखेकी छु। पानी चाहिँ सकेसम्म निथार्नु होला। हजुरहरूले पेपर टावलमा राखेर ड्राई बनाउन पनि सक्नुहुन्छ। त्यसपछि यसको यो बाहिरको बोक्रा भुस भनौँ न छुट्टिएको जति निकालिसकेपछि स्वाद अनुसार नुन राख्ने। धेरै नुन राखिरहनु पर्दैन, अब आफूलाई कतिको नुनिलो मनपर्छ त्यो अनुसार राखेर मजासँग मलिदिने। त्यसपछि यसलाई पातलो बनाएर मैले अर्को प्लेटमा खन्याएँ। अब माइक्रो ओभनमा 3 मिनट राखिदिने। हजुरहरूले सेम यही प्रोसेसमा कराईमा भुट्नुभयो भने पनि एकदमै मिठो बन्छ। पहिलोचोटि चाहिँ मैले 3 मिनट जस्तो राखिसकेपछि यसलाई बाहिर निकालेर सरसर चलाउँछु। अब फेरि पनि 3 मिनट जस्तो ओभनमा नै राखिदिन्छु अनि त्यसपछि चाहिँ यो एकदमै राम्रोसँग रोस्ट हुन्छ। मैले अघि नै भनिसकेँ, हजुरहरूले सेम यही प्रोसेसमा कराईमा भुट्न पनि सक्नुहुन्छ, असाध्यै नै मिठो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको बनेको छ। राम्रोसँग रोस्ट भएन भने फेरि पनि 3 मिनट राख्न सक्नुहुन्छ। It's ready.